Healthcare first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
प्रविधिको विकासनै रुपान्तरणको जग भएको प्रधानमन्त्री दाहालको भनाई, नवप्रवर्तन कोष स्थापनामा जोड, अन्तर्राष्ट्रिय स्तरमा डाटा सेन्टर प्राथमिकता। मन्त्रिपरिषद बैठक सिंहदरबारमा बस्दै बजेट अधिवेशन बोलाउने सरकारको तयारी, संसदीय समितिहरु पनि सक्रिय। अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित, धादिङमा आगलागीमा परे दुईजनाको मृत्यु, देशभर 165 स्थानमा डढेलो। अमेरिकामा प्यालेस्टाइनी पक्षमा भएको विद्यार्थी आन्दोलन चर्किँदै विभिन्न विश्वविद्यालयबाट एकैदिन 300 भन्दा बढी विद्यार्थी पक्राउ। र नेपाल र वेस्ट इण्डिज ए बीचको चौथो खेल जारी, टस हारेको नेपाल फिल्डिङमा, जीत निकाल्दै सिरिज बराबरी गर्ने लक्ष्यमा।
सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
एनआइसी एसिया।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा अर्थतन्त्र सुधार र युवालाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नु सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्तन कोष स्थापनाको घोषणा गर्नुभएको छ। काठमाडौँमा आज राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कोषका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृहकार्य अगाडि बढाइसकिएको पनि जानकारी दिनुभयो। नवप्रवर्तन कोषबाट हुने कामले यस क्षेत्रमा गुणात्मक फड्को मार्ने विश्वास व्यक्त गर्दै उहाँले पुँजीगत बजेटको 1% छुट्याउन लागेको समेत बताउनुभयो। यसले युवालाई देशभित्र आशा जगाउन र अर्थतन्त्रमा गुणात्मक सुधार गर्न पनि भूमिका खेल्ने उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ यो कोष र यसबाट हुने कामले यस क्षेत्रमा एउटा गुणात्मक प्रगति सुनिश्चित गर्नेछ। सायद नेपालको इतिहासमा पहिलोचोटि नवप्रवर्तनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइँदैछ यो पहिलोचोटि।
त्यस्तै कार्यक्रममै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुशासन र सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माण गर्ने अभियान थालेको बताउनुभयो। निजी क्षेत्रले अहिले पनि सूचना तथा प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अरबौं वैदेशिक मुद्रा भित्राइरहेको भन्दै उहाँले करिब 1 लाख युवाले देशभित्र रहेर विभिन्न देशमा सूचना तथा प्रविधि निर्यात गरिरहेको बताउनुभयो।
उद्योग र खास गरी अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल IT hub सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ।
सूचना तथा प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले सूचना तथा प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले सूचना तथा प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि सूचना प्रविधिको प्रयोगमा उल्लेख्य बढोत्तरी भएको बताउनुभयो। संघीय संसदका 3वटा समितिको बैठक बस्दैछ। आज संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति, पूर्वाधार विकास समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्दैछन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारबाही र सो सम्बन्धमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको भावी कार्ययोजनाका सम्बन्धमा छलफल हुने कार्यसूची रहेको छ। त्यस्तै पूर्वाधार विकास समितिको बैठकमा राष्ट्रिय राजमार्ग र राष्ट्रिय गौरवका आयोजनाहरू र बुटोल नारायणगढ सडक, नागढुङ्गा मुगलिङ सडक खण्ड, मुगलिङ पोखरा सडकको बारेमा छलफल हुनेछ। शिक्षा, स्वास्थ्य सूचना प्रविधि समितिको बैठकमा सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल हुनेछ। मन्त्री परिषदको बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बस्दैछ। बैठकमा सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वानको सिफारिस गर्ने जनाइएको छ। गत चैत्र 30मा हिउँदे अधिवेशन अन्त्य गरेको सरकारले बजेट अधिवेशन बोलाउनका लागि सिफारिस गर्न लागेको हो। हिउँदे अधिवेशन वैशाख 25 का लागि बोलाउने तयारी भएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभयो। सरकारले जेठ 15मा आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसअघि सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुपर्नेछ। हिउँदे अधिवेशनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि छानबिन समिति बनाउनु पर्ने भन्दै विपक्षीले संसद अवरोध गरेपछि बैठक संसदको अधिवेशन नै अन्त्य गरिएको थियो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट निर्माण सम्बन्धमा पूर्व प्रशासक र अर्थ क्षेत्रका विज्ञहरूसँग परामर्श गर्नुभएको छ। मन्त्री पुनले पूर्व अर्थ सचिवहरू, राष्ट्र बैंकका पूर्व गभर्नरहरू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग सुझाव लिनुभएको हो। छलफलका सहभागीले यथार्थपरक र कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाव दिएका छन्। पुँजीगत खर्च बढाउनु पर्ने र साधारण खर्च घटाउन आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धनको नीति अख्तियार गर्न, प्रदेश र स्थानीय तहको क्षेत्रमा पर्ने साना आयोजनामा बजेट विनियोजन नगर्न, सहकारी समस्या समाधान गर्न, बजेट खर्च गर्ने निकायको संरचनागत सुधार गर्न विज्ञहरूले सुझाव दिएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू डाक्टर पुष्पराज कणेल, डाक्टर दिनेश चन्द्र देवकोटा, दिपेन्द्र बहादुर छेत्री, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र पुरुष ढकाल, पूर्व मुख्य सचिव विमल कोइराला, पूर्व अर्थ सचिवहरू कृष्णहरि बास्कोटा, सुमन शर्मा, शङ्कर अधिकारी, राजन खनाल, रामशरण पुडासैनी लगायत सहभागी भएका थिए। पूर्व प्रशासक र विज्ञको सुझाव लिएपछि अर्थमन्त्री पुनले आर्थिक शिथिलताबाट मुलुकलाई कसरी माथि उठाउने भन्ने बारे सरकार, राजनीतिक दल, निजी क्षेत्र, प्रशासन संयन्त्र र अर्थ क्षेत्रका विज्ञ क्रियाशील र चिन्तित रहेको बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। अत्यधिक गर्मी र तातो हावा चल्न थालेपछि बुटोल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वार्षिक बिदाबाट कट्टी हुने गरी आज र भोलि विद्यालय बन्द गर्ने निर्णय भएको उपमहानगरपालिकाले जनाएको हो। गर्मी र तातो हावाले विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावनालाई मध्यनजर गरेर बिदा दिने निर्णय भएको जनाइएको छ। बुटोलका सामुदायिक र संस्थागत सबै विद्यालयमा उक्त निर्णय लागू हुने भएको छ। बुटोल उपमहानगरपालिकामा संस्थागततर्फ 59 र सामुदायिकतर्फ 39 गरी कुल 98वटा विद्यालय रहेका छन्। कुल 55,000 विद्यार्थी उपमहानगरपालिकाका विभिन्न स्थानमा रहेका विद्यालयहरूमा अध्ययनरत रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को वार्षिक परीक्षा यथावत रहेको उपमहानगरपालिकाले जनाएको छ। धादिङको थाक्रे गाउँपालिका 5 पुरान डाँडा स्थित घट्टे खोलामा एक घरमा आगलागी हुँदा वृद्ध दम्पतिको जलेर मृत्यु भएको छ। गैराती 70 वर्षीय तेजबहादुर लामाको एक तल्ले घरमा आगलागी हुँदा उनी र उनकी श्रीमती ठुली लामाको मृत्यु भएको धादिङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गौतम केसीले जानकारी दिनुभएको हो। राति 11:30 बजे घरमा आगलागी भएको खबर प्राप्त हुनसाथ प्रहरीको टोली घटनास्थल पुग्दा उनीहरूको जलेर मृत्यु भइसकेको केसीको भनाइ छ। आगलागीबाट अन्नबाली, लत्ता कपडा, मकै पिस्ने मिल समेत पूर्ण रूपमा जलेर नष्ट भएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 39 जिल्लाका 165 स्थानमा डढेलो लागेको छ। वर्षा नभएमा अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालका लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने मौसमविदको भनाइ छ। काठमाडौँ महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका व्यवसायी र रोजगारी नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्नेछन्, जस अन्तर्गत 2081 सालभित्र 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइनेछ। महानगरले सुरु गरेको सिप मेला सम्बन्धी तयार पारिएको एक रिपोर्ट अबको क्रममा।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाले रोजगारी र आयमा वृद्धि, काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ 15,000 जनालाई निशुल्क तालिमको आयोजना गरेको छ। यो 2081 सालमा 2081 जनालाई निशुल्क तालिम दिएर काठमाडौँ महानगरपालिकाले रोजगारीमा जोड्ने जमर्को गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको यो कार्यक्रम कस्तो हो, यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको यो गौरव योजना भनौँ न, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, यसमा चाहिँ आजको दिन भनेको 2081 जना मान्छेलाई चाहिँ अब आजबाट सुरु भयो उहाँहरूलाई तालिम दिनलाई। हाम्रो सोच भनेको उहाँहरूलाई तालिम दिने, तालिम दिइसकेपछि एउटा क्यापेबल बनिसकेपछि एउटा मार्केटसँग लिङ्केज गराउने चाहिँ हाम्रो सोच हो। अब जस्तै काठमाडौँ महानगरपालिकाको मेन सोच भनेको के हो भन्दाखेरि 15,000 जना मान्छेलाई चाहिँ तालिम दिने र त्यो मध्ये 5,000लाई चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो सोच हो। त्यही अन्तर्गतको यो 15,000 तालिम मध्ये यो दिने मध्ये 2081 जना चाहिँ यहाँ।
काठमाडौँ महानगरपालिकाले पहिलोपटक आयोजना गरेको सिप मेलामा सहभागी भएकाहरू उत्साहित देखिन्छन्। महानगरले आयोजना गरेको कार्यक्रममा सिप सिकेर आय आर्जनमा वृद्धि हुनेमा उनीहरू विश्वस्त छन्।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि विदेशै जानु पर्यो फर सम रिजन भने पनि त्यहाँ गएर भाडा माझेरै बस्नुभन्दा एटलिस्ट आफ्नो स्किल बेचेर गर्न सकियो, जुन चाहिँ धेरै नै राम्रो हो। यो फेरि पनि भइरहेकोस् भन्ने लाग्छ मलाई।
अब एउटा अब अहिलेको स्थितिमा अहिलेको यो बेरोजगारी देख्दाखेरि होइन, सबैको यस्तो हुँदाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, किनकि एउटा केही सिप सिक्यो भने बा केही काम लाग्छ कि होइन, भोलि गएर केही अब आफूले पाउँछ भन्ने केही आशा छ भनौँ न, त्यही नै हो।
के के तालिम गर्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
मलाई आउन पाउँदा यहाँ एकदम खुसी लाग्यो र बालेन शाहलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। अनि अब आउँदै गरेको जुन हामीले अहिले सँगसँगै बेरोजगार भएर अब कलेज नै पढ्दै गरेका छौँ, प्लस टू पछि ब्याचलर लेभल, तर अरू केही नपाएर यताउता भट्किरहेको थियौँ। त्यसैले अब हामीलाई एउटा सिप दिनुभएकोमा धन्यवाद। अनि यस्तै अझै अरू अरू कार्यक्रम होस्, यहाँबाट हामीले केही सिक्न पाओस् र हामीले यो सिप सिकेको कुरा केही कुनै ठाउँमा राम्रो ठाउँमा लगाउन पाओस् आफ्नो सिपलाई भन्नु धन्यवाद।
यो के आजको यो भिड तपाईँले जुन देखिराख्नु भएको छ, यो भिड तपाईँ नेपालको एयरपोर्टमा जानुभयो भने यत्तिकै मात्रामा भिड छ। जुन त्यहाँ हुने भिडलाई यहाँ नेपालमै रोजगार दिन्छु भनेर यहाँ लगाउनु भएको भिड एकदमै स्वागतयोग्य छ। मैले पटक पटक भन्ने कुरा गरेको छु कि विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि नेपालमा रोजगारी सिर्जना हुँदै नहुँदै गर्दा दिन प्रतिदिन नेपालीहरू विदेशी रहेका छन् भनेर जुन आवाज उठाउँदै रहेको छु, यो युवाको माझलाई, यो युवा जुन युवाको शक्तिलाई नेपालमै प्रयोग गर्नको लागि, नेपालमै रोजगारी सिर्जनाको लागि गर्नको लागि जुन महानगरले जुन यो कदम चालेको छ, यो एकदम स्वागत योग्य काम छ।
रोजगारी र दक्ष जनशक्ति आवश्यक पर्नेहरूलाई काठमाडौँ महानगरपालिकाले यस कार्यक्रम अन्तर्गत पुलको रूपमा काम गर्नेछ। एक महिनासम्म चल्ने तालिममा विभिन्न 10 विधामा सिप सिकाइनेछ, जस अन्तर्गत अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, tailoring, fashion designing, sanitary pad making र ज्योतिष विद्या तथा पुरोहित कर्म जस्ता सिपहरू सिक्न सकिनेछ। मुलुकमा रोजगारीका अवसर नदेखेर दैनिक हजारौंको सङ्ख्यामा नेपालीले देश छोडिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले विभिन्न 10वटा विधामा 15,000 जनालाई निशुल्क तालिम दिएर रोजगारसँग जुन खालको कामको सुरुवात गरेको छ, यसले प्रदेश र केन्द्र सरकारलाई गिज्याइरहेको छ। मुलुकको बेरोजगारी दर हटाउनका लागि काठमाडौँ महानगरपालिकाले जुन खालको पहल थालेको छ, यो निकै सकारात्मक छ। AP1 टेलिभिजनका लागि क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, काठमाडौँ।
लुम्बिनी प्रदेशको कुनै पनि गन्तव्य पुग्ने पर्यटकको रोजाइमा पर्ने गर्दछ पाल्पा तानसेन स्थित रानीमहल। तानसेन वा रुरु क्षेत्र रेडीबाट आधा घण्टामै पुगिने प्रेमको प्रतीक रानीमहल भ्रमणमा पुगेको सङ्घीय संसददेखि 7वटै प्रदेशका सभामुख तथा उपसभामुख सहितको टोलीले अलौकिक अनुभूति गरेका छन्।
घुमफिर गर्न रुचाउने जो कोहीको रोजाइमा पर्ने गन्तव्य हो प्रेमको प्रतीक पाल्पाको रानी महल। 125 वर्षअघि निर्मित रानी महल उत्तरतर्फ बगेको कालीगण्डकी नदीमाथिको ढुङ्गामा अवस्थित दरबार हो। विक्रम सम्वत 1954मा खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा 25 रोपनी क्षेत्रफलमा रानी महल दरबार निर्माण गरेका हुन्, जहाँ वार्षिक 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे रानी महलको सौन्दर्य, वास्तुकला, प्रेममय अवस्थाको कारण स्वदेशी तथा विदेशी पर्यटक एकपटक पुग्नै पर्ने बताउनुहुन्छ।
यहीँ आइपुगेर हेर्दाखेरि यो गण्डकी नदी उत्तरतिर फर्किएको यहाँबाट बग्दाखेरि त्यो आफैमा एउटा ऐतिहासिक महत्त्व छ र त्यही ठाउँमा त्यसको पनि ठ्याक्कै मुल्कोमा नै यो बनाउँदाखेरि प्राकृतिक रूपबाट चट्टान भएको ठाउँमा त्यति बेलाको टेक्नोलोजीले हेरेर बनायो, तर त्यो क्रमशः कमजोर हुँदै त्यो भाँसिएर जाने र यसको ऐतिहासिक अथवा यो खतरामा परेको छ। यसलाई जोगाउनुपर्छ भन्ने कुरामा यहाँको ध्यान गएको छ र यसले हामी सबैको ध्यान तानेको छ।
कृत्रिम बनावट बिना ऐतिहासिक, पुरातात्विक तथा धार्मिक दृष्टिबाट रानीमहलको महत्त्व बढ्दै गएको छ। रानीमहल पुग्ने जो कोहीलाई पनि प्रेम रस पैदा हुने गर्दछ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे बताउनुहुन्छ।
भोलिको दिनमा यहाँ विभिन्न संरचनाहरू निर्माण गर्ने हिसाबले, यसको ऐतिहासिकताको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले यसको देशव्यापी रूपमा एकैचोटि सन्देश प्रवाह हुने गरी यो अवलोकन भ्रमण भएको छ। यसले देशकै निम्ति त छँदैछ, यो पाल्पा जिल्लाको निम्ति यो अति महत्त्वपूर्ण भ्रमण हो। यसको इतिहासको बारेमा हामीले यहाँ योभन्दा अगाडि पनि म एकपटक यहाँ आएको र यो दोस्रो पटक मैले यो भ्रमण गरिरहँदा यसको ऐतिहासिकताको बारेमा थप जानकारी पनि भएको छ र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो अवलोकन भ्रमण गरेका छौँ।
घुम्न मात्र नभई वास्तुकला अध्येताका लागि समेत रानीमहल उपयोगी रहेको छ।
आजभन्दा 100 वर्षभन्दा अगाडि यो जुन निर्माण गर्ने जुन परिकल्पना खड्ग शमशेरले गरे, त्यसले दुईवटा कुरा प्रमाणित हुन्छ। एउटा, उनको आफ्नो श्रीमतीप्रतिको माया, प्रेम र सम्बन्ध कति प्रगाढ रहेछ भन्ने त्यो देखाउँछ। त्यो सँगसँगै उनको भिजनरी भिजन जुन 100 वर्षभन्दा अगाडि यो स्टाइलमा यस किसिमको वास्तुकलामा यो निर्माण हुनु भनेको आफैमा महत्त्वपूर्ण विषय हो।
पहिलोपटक रानीमहल पुग्दा स्वर्गीय आनन्द पाएको अनुभूति मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको छ।
पाल्पा आफैमा ऐतिहासिक ठाउँ हो। यसको पहिलादेखि पनि चाहिँ मधेस र पाल्पाको ऐतिहासिक रिलेसन छ। खड्ग शमशेरले जुन यो चाहिँ तपाईँको आफ्नो रानीको सम्झनामा बनाउनु हो यो रानी महल, त्यसले चाहिँ तपाईँको एउटा भनौँ नि ताजमहलको एउटा रिफ्लेक्सन भएको चाहिँ तपाईँको हामीले अनुभूति गर्यौँ।
कालीगण्डकी स्नान, प्रेमको कामना र वास्तुकला अध्ययनको त्रिवेणी रानीमहल दरबार देशको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत छ। रानीमहल दरबार हेर्न दैनिक 500 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। पुरातत्व विभागले 10 वर्षसम्म रानीमहलको संरक्षण गर्न तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्षिक 70 लाख रुपियाँभन्दा बढी राजस्व टिकटबाट उठाउँदै आएको छ। रानीमहलबाट उठेको राजस्व दरबारको सौन्दर्यकरण, फूल बगैँचा व्यवस्थापन तथा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणमा लगाएमा दरबारको सुन्दरता बढ्ने र पर्यटकको संख्या अझै वृद्धि हुने देखिन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। अमेरिकाको न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालयबाट सुरु भएको विद्यार्थी आन्दोलन देशका विभिन्न भागमा फैलिँदै गएको छ। यस क्रममा प्रहरीले हिजो विभिन्न स्थानबाट 300 भन्दा बढी विद्यार्थीलाई नियन्त्रणमा समेत लिएको छ। प्यालेस्टाइनीको पक्षमा करिब 2 साता अघि यो आन्दोलन सुरु गरिएको थियो। प्रहरीले मंगलबार रातिबाट हस्तक्षेप गरेपछि आन्दोलन चर्किएको छ। न्युयोर्कमा प्यालेस्टाइनको समर्थनमा धेरै विद्यार्थी लागेका छन्। युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसमा भने इजरायल र प्यालेस्टाइन पक्षधर विद्यार्थीबीच नै झडप समेत भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA ले इजरायलले युद्धग्रस्त गाजामा मानवीय सहायता अभियानलाई अवरोध गर्दा भोकमरीको अवस्था जटिल बन्न सक्ने बताएको छ। यसअघि लामो समय अवरोध हुँदा नयाँ सहायता क्रसिङ खोल्दा पनि 6 महिनाको भोकमरीलाई अन्त्य गर्न नसकिने राष्ट्रसङ्घले निचोड निकालेको छ। अहिले भने सहायताको निरन्तर आपूर्ति भइरहेको जनाइएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी विदेश मन्त्री ब्लिङ्केनलाई गाजामा युद्ध अन्त्य गर्न हमाससँगको युद्धविराम सम्झौतालाई स्वीकार नगर्ने बताएका छन्। गत अक्टोबर 7 देखि गाजामा भइरहेको इजरायली आक्रमणमा कम्तीमा 34,568 प्यालेस्टाइनी मारिएका छन् भने 77,765 घाइते भएका छन्। त्यसैगरी 6 लाखभन्दा बढी बालबालिका प्रभावित भएको युनिसेफको तथ्याङ्क रहेको छ।
घरेलु टोली नेपाल र वेस्ट इन्डिज ए विरुद्धको चौथो खेल जारी छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस हारेर फिल्डिङ गरिरहेको छ। वेस्ट इन्डिज ए का कप्तान रोस्टन चेजले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएका हुन्। विश्वकप जाने 15 सदस्यीय टोली सार्वजनिक भएपछि आज नेपाल पहिलो पटक खेल्दैछ। यस सिरिजमा नेपालले 20 जना खेलाडी प्रयोग गर्दै आएको थियो। नेपालले हिजोको खेलमा हार बेहोरेको टोलीबाट 8 जना खेलाडीहरू परिवर्तन गरेको छ। वेस्ट इन्डिजले भने हिजोको जित हासिल गरेको टोलीलाई नै निरन्तरता दिएको छ। सिरिजमा हाल वेस्ट इन्डिज 2-1ले अग्रता लिइरहेको छ। नेपालले शनिबार भएको पहिलो खेलमा 4 विकेटको जित निकालेको थियो। कप्तान रोहित पौडेलको शानदार शतकमा नेपालले पहिलो खेल जितेको थियो। दोस्रो खेलमा वेस्ट इन्डिज एले 10 रनले जित निकालेको थियो। उक्त खेलमा पनि कप्तान रोहित बाहेक अन्य ब्याटरले खासै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। हिजो भएको तेस्रो खेलमा पाहुना टोली 76 रनले विजयी भएको थियो। सो खेलमा नेपालका कप्तान रोहित पौडेलले विश्राम लिएका थिए। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप खेल्ने टोली घोषणा गरेको छ। क्यानले हिजो रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा सागर ढकाल र कमल सिंह ऐरीलाई समेटिएको छ। टोलीमा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जेसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। नेपालले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्दैछ। नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। विकास नै रूपान्तरणको जग भएको प्रधानमन्त्री दाहालको भनाई। नवप्रवर्तन कोष स्थापनामा जोड, अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टर प्राथमिकता। मन्त्रिपरिषद बैठक सिंहदरबारमा बस्दै बजेट अधिवेशन बोलाउने सरकारको तयारी, संसदीय समितिहरु पनि सक्रिय। अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। धादिङमा आगलागीमा परे दुईजनाको मृत्यु। देशभर 165 स्थानमा डडेलो। अमेरिकामा प्यालेस्टाइन पक्षमा भएको विद्यार्थी आन्दोलन चर्किँदै विभिन्न विश्वविद्यालयबाट एकैदिन 300 भन्दा बढी विद्यार्थी पक्राउ। र नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो खेल जारी। टस हारेको नेपाल फिल्डिङमा, जित निकाल्दै सिरिज बराबरी गर्ने लयमा नेपाल। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।